विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल रास्वपाका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा गत चैतदेखि पूर्वपक्षका लागि थुनामा छन्। पहिले भैरवास्थित रूपन्देही कारागारमा रहेका उनलाई गएको साउन 31मा ललितपुरको नखु कारागार ल्याइएको थियो। तर नखुमा ल्याइएको 24औं दिनमा जेनजी आन्दोलन भयो र 25औं दिन अर्थात् भदौ 24मा त रवि जेलबाटै निस्के। जब रवि जेलबाट निस्के, नखु मात्रै होइन, देशका अधिकांश जेल ब्रेक भए। हजारौं कैदीबन्दी भागे। भाग्न खोजेका 10 जना कैदीबन्दी त सुरक्षाकर्मीको गोली लागेर मारिए। रवि त केही दिनमै कारागार फर्किए, तर अझै पनि गम्भीर अपराधको मुद्दामा सजाय भोगिरहेका कतिपय कैदीबन्दी फरार छन्। कारागार प्रशासनले दिएको पत्रसहित जेलबाट निस्केको भनिए पनि त्यो पत्र नै नक्कली थियो भन्दै आलोचना बढेपछि रवि कारागार फर्किएका हुन्। रविलाई जेलबाट निकाल्न बनाइएको पत्र, त्यही पत्रबारे कारागार प्रशासनका अधिकारीले दिएको बयान अनि रवि कारागारबाट निस्किएपछि भएका घटनाहरूसँग जोडेर गौरीबहादुर कार्की नेतृत्वको 3 सदस्यीय जाँचबुझ आयोगले कार्तिक 19 गते सिंहदरबार स्थित आफ्नै कार्यालयमा झिकाएर रविको बयान लिएको हो। रविसँग बयान लिएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग कहिले बयान लिने तयारी गरिरहेको छ त्यो केही बेरमा बताउनेछु। त्योभन्दा पहिला रविलाई आयोगले के के विषयमा प्रश्न सोध्यो त्यो नै बुझौँ। दिउँसो करिब 1 बजे सिंहदरबार पुर्याइएका रविसँग आयोगले झन्डै 6 घण्टा बयान लियो। आयोगले रविसँग के के विषयमा सोधपुछ गर्यो भन्ने धेरैको चासो छ। आयोगका पदाधिकारी र तोकिएका अनुसन्धान अधिकृतहरूले रविसँग विशेष गरी जेलबाट निस्कँदा लिएको पत्र, जेलहरूमा भएको आगजनी तथा तोडफोड, अदालतहरूमा भएको आक्रमणमा उनी र उनका पार्टीका नेता तथा कार्यकर्ताको संलग्नता र फेरि जेल फिर्ता लगायतका विषयमा विभिन्न कोणबाट प्रश्न गरेका थिए। आयोग स्रोतका अनुसार रविले अधिकांश प्रश्नमा इन्कारी बयान दिएका छन्। सुरुमै रविलाई जेलबाट बाहिर निस्किँदा पाएको पत्र कसरी तयार भयो भनेर प्रश्न गरिएको थियो। जवाबमा रविले भनेका थिए, सुरुमा जेल प्रशासनले तपाईँ निस्किनु पर्यो भन्यो, मैले त्यसै निस्कन्न भनेपछि प्रशासनले नै पत्र तयार पारेर दिएको हो। रविलाई भन्दा पहिले नै आयोगले यही प्रश्न नखुका जेलर सत्यराज जोशीलाई सोधेको थियो। जोशीले जवाब दिएका थिए, उहाँहरूले नै पत्र तयार पारेर मलाई हस्ताक्षर गर्न दिनुभयो, ज्यान जोखिममा परेपछि हस्ताक्षर गरिदिएको हुँ। आयोगका एक सदस्यका अनुसार पत्रका बारेमा जेलर र रविको बयान परस्पर बाझिएको छ। रविले आफूलाई दिएको पत्रको प्रतिलिपि नै आयोगलाई बुझाएका छन्। आफूले राज्यको कानुन मान्ने र सोही अनुसार नै कारागार फर्किएको स्पष्टीकरण पनि उनले दिएका थिए। त्यस क्रममा रविले भदौ 23मा भएको घटनाको सम्पूर्ण छानबिन गर्ने हो भने भदौ 24मा को दोषी हो को निर्दोष हो भनेर छुट्याउन सकिन्छ भनेर जवाब पनि दिएका थिए। तपाईँ निस्कनु नियतवश होइन भने पार्टीका नेता तथा कार्यकर्ता किन बिहानै नखु कारागार पुगे भनेर सोधिएको अर्को प्रश्नमा रविको जवाब थियो, प्रशासनले नै पार्टीका साथीहरूलाई बोलाएपछि उनीहरू मलाई लिन गएका हुन्। रवि कारागारमै थिए, अहिले पनि कारागारमै छन्। उनको दाबी छ आफूमाथि राजनीतिक प्रतिशोध साधियो। जेलभित्रैबाट उनले केही दिनअघि आफ्नो मुद्दाबारे वर्तमान सरकारको धारणा पनि सोधेका थिए। न्यायका लागि सास रहेसम्म लड्छु उनले भनिरहेका छन्। रविमाथि सहकारी ठगीको मुद्दा छ। त्योसँगै भदौ 24मा भएको जेल ब्रेकको आरोप पनि उनीमाथि लागेको छ। जेल ब्रेकको आरोपमा आयोगले सोधपुछ गरिसक्यो। आवश्यक परे फेरि पनि सोध्ला, बयान लिएला। नखु कारागारका जेलरसँग बयान लिइसकेको आयोगले कारागारको निरीक्षण पनि गरिसकेको छ। भदौ 24को विध्वंसमा रविको संलग्नता कति थियो, उनी र उनको दलको योजना के थियो, पक्कै पनि आयोगले खोट्याउला। तर यो सँगै एउटा प्रश्न भने आयोगतर्फ सोधिएको छ, आयोगले भदौ 23 गतेको घटना छानबिन गर्न छोडेर किन भदौ 24मा केन्द्रित भयो?